जेनजी आन्दोलनका अगुवा भनेर चिनिएका सामाजिक अभियन्ता सुदन गुरुङ को हुन्? अहिले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा समेत उनको चर्चा चुलिएको छ। गुरुङको प्रारम्भिक लेखपढ चितवनमा भएको पाइएको छ। सामाजिक सञ्जालमा केही व्यक्तिले उनी भारतीय नागरिक रहेको टिप्पणी गरिरहेका बेला एभिन्युज खबरले उनीबारे खोजतलास गरेको छ। यस क्रममा हामीले चितवनमा उनीबारे चासो राख्यौं। गुरुङले अध्ययन गरेको गाउँको स्थलगत रिपोर्टिङका क्रममा उनी भारतीय नागरिक हो भन्ने हल्ला अनर्गल र भ्रामक रहेको पाइएको छ। चितवनबाट हाम्रा खबरदाता प्रकाश गेवालीले तयार पारेको रिपोर्ट। सामाजिक सञ्जालमा केही समूहहरूले गुरुङ भारतीय नागरिक भएको दावी गर्दै आएका थिए। यसले उनको राष्ट्रियता र आन्दोलनमा संलग्नताको विश्वसनीयतामाथि प्रश्न उठेको थियो। अझ जेनजी आन्दोलनको बलमा गठन भएको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहमा साष्टाङ्ग दण्डवत गरेको दृश्य र जेनजी आन्दोलनको अगुवाको रूपमा चर्चामा आएपछि उनी भारतीय भएको हल्ला चलेको थियो। हाल सार्वजनिक भएको प्रमाण र आधिकारिक दस्तावेजहरूले ती सबै आरोपहरू असत्य साबित भएका छन्। गुरुङको नेपाली नागरिकता प्रमाणपत्र, जन्मस्थान विवरण र स्थायी ठेगाना सम्बन्धी कागजातहरूको अध्ययनपछि उनी नेपालकै नागरिक भएको स्पष्ट भएको हो। उनका अभिभावकहरू पनि नेपाली नागरिक हुन् भन्ने तथ्यले समेत यसको पुष्टि गरेको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 26 मा रहेको कालिका संस्कार कुलम सेकेन्डरी स्कुलबाट 2059 सालमा गुरुङले एसएलसी उत्तीर्ण गरेको विद्यालयका प्राचार्य ऋषिराम घिमिरेले बताए।
उहाँको नागरिकता चाहिँ गोर्खाको मैले आफैले पनि देखेँ। त्यसै कारणले अब त्यो कुरामा चाहिँ कुनै पनि अब आशंका केही पनि रहेन। उहाँ चाहिँ स्थानीय भरतपुर महानगरपालिकाको वडा नम्बर 18 गुन्जानगर राईगञ्ज घर भएको व्यक्ति हो। म कहाँ आएर त्यहीँबाट पढ्नु भएको हो। 59 सालमा एसएलसी परीक्षा उत्तीर्ण गर्नुभयो भनिसकेपछि त।
सुदन गुरुङ आफैले पनि एक सार्वजनिक कार्यक्रममा आफ्नो नागरिकता र पहिचानबारे स्पष्टीकरण दिँदै भनेका थिए, म नेपाली हुँ र नेपाली भएर देशको सेवामा लाग्न पाउँदा गर्व गर्छु। केही भ्रामक प्रचारहरू मेरो आन्दोलनमाथि धावा बोल्न गरिएका हुन्। पछिल्लो समय जेनजी आन्दोलनको अगुवाई गर्दै आएका गुरुङ युवाहरूमाझ लोकप्रिय छन्। भ्रष्टाचार विरोध, शिक्षा सुधार र सामाजिक सचेतनामा उनले उठाएका मुद्दाहरूले देशव्यापी ध्यान तानेको छ। उनी हामी नेपालको अध्यक्ष समेत रहेका छन्। उनले त्यही संस्था मार्फत सामाजिक कार्यहरू गर्दै आएका छन्।
हो दर्शक महानुभावहरू, यी विभिन्न तथ्यहरूबाट हामीले स्पष्ट भन्न सक्छौँ कि सुदन गुरुङ नेपाली हुन् र अझ त्यसमा पनि चितवनका हुन्। उनका धेरैजसो आफन्तहरू अहिले पनि चितवनमा बसेका छन्। हामीले तपाईलाई सुदनको गाउँ र उनले पढेको विद्यालय देखायौँ र यो पुष्टि पनि हामीले गर्यौं। यसरी जेनजी आन्दोलनबाट एकाएक उदाएका सुदन गुरुङलाई नजिकबाट चिन्नेहरूले आफू अझ पनि संस्कारी र भ्रष्टाचार विरुद्धको अभियानमा लागिरहनका लागि प्रेरणा मिलोस् भनेर शुभकामना दिएका छन्। एभेन्युज खबरका लागि प्रकाश गेवाली, चितवन।